महानगरपालिका वडा नम्बर 33 लामगादीमा छौँ। यहाँबाट चाहिँ हामी हुडीकोटको लागि अघि निस्किनेछौँ। हामी हुडीकोट निस्किनेछौँ भने आज चाहिँ अब हामी हुडीकोटको लागि अघि बढ्नेछौँ। आज मसँग चाहिँ हुडीकोट जानको लागि चाहिँ दिपक दाई हुनुहुन्छ। हामी चाहिँ दिपक दाई हामीहरू चाहिँ बाट हुडीकोट जान्छौँ। दिपक दाई, हामी चाहिँ अब जानेछौँ।
हजुर,
मेरो भिडियोमा हाई गरिदिनु नि त, केही भनिदिनु।
हाई। आज हामी हुडीकोट कमल भाइको
भ्लगको लागि जाँदैछौँ होइन, जाँदैछौँ।
भ्लगको लागि जाँदैछौँ।
हामीसँग निलेश भाइ पनि छन्। निलेश भाइ, मेरो भ्लगमा चाहिँ रेशम दाईको र हाम्रो तीर्थ भेनाको र हाम्रो के अरे राजन दाईको चाहिँ इन्ट्री भएको छ। यता निलेश भाइ छ यतापट्टि। निलेश भाइ हाई गरौँ न। सामुदायिक बहुद्देश्य भवन छ। यो यहाँ चाहिँ लामगादीको यो फुटसल रहेको छ। हामी चाहिँ अहिले कालिका माध्यमिक विद्यालय आइपुगेको छ भन्ज्याङ। यो चाहिँ कालिका माध्यमिक विद्यालय रहेको छ। हामी चाहिँ भन्ज्याङ आइपुगेका छौँ। कालिका माध्यमिक विद्यालय हो।
भन्ज्याङ गाउँ देखाएर
यो चाहिँ भन्ज्याङ। हामी चाहिँ अहिले ट्याक्कै मालागिरी भन्ने ठाउँमा आइपुगेको छ। यो चाहिँ मालागिरी गाउँ रहेको छ।
यो सामुदायिक भवन मालगिरीको होमस्टे नि छ यता।
यो तलको चाहिँ मालागिरी यता देखिन मालागिरीको ठाउँ रहेको छ। अगाडिपट्टि चाहिँ मालागिरी सामुदायिक होमस्टे पनि यहीँ पर्छ है। यो पाउनु चाहिँ म देखाउँछु हजुरलाई। यो चाहिँ प्रतीक्षालय रहेको छ भने यो अगाडिको चाहिँ मालागिरी सामुदायिक होमस्टे पोखरा 33 मालागिरी कास्की हार्दिक स्वागत गर्दछौँ। यो बाटो
वडा नम्बर 21।
बाटो हुँदै डाँडागाउँ, क्रिस्ती, सामी हुँदै निर्मल पोखरी हुँदै
हुँदै उहाँ क्रिस्टीबाट उहाँ तल फेरि के अरे
निर्मल पोखरीतिर जान सकिन्छ। यो बाटो चाहिँ यहाँहरू अघि बढ्न सक्नुहुन्छ। कति नम्बर दाइ? 21 नम्बर वडा हो।
यो त 33 हो, 21 अन्त
अनि यो चाहिँ हामी अहिले 33 नम्बर वडामा छौँ भने यहाँबाट यो बाटो हुँदै यहाँहरू चाहिँ अघि बढेर जान सक्नुहुन्छ।
21।
हामी चाहिँ अब यो हुँडीकोटको उक्लिन लागिरहेका छौँ। हुँडीकोट जाने बाटो रहेको छ। यहाँबाट चाहिँ यहाँहरू यो यताको बाटो, यताको बाटो कस्तो आउँछ नि, कता आउने यो यता के भरतपोखरी आउने बाटो त्यही हो।
त्यही हो,
यहाँ बागमारा म भन्छु एकछिन, बागमारा आउने बाटो पनि यही रहेको छ नि, यो लामगाईतिर आउने बाटो पनि यहाँ जोडिन्छ र हामी यो बाटो हुँदै अब अगाडि बढ्नेछौँ हुँडीकोटको लागि। जाउँ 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 दाइ। फाइनली हुँडीकोट आइपुगेका छौँ। हुँडीकोटमा नै ठ्याक्कै आइपुगेका छौँ भने माथि चाहिँ हुँडीकोट भ्यू पोइन्ट छ। हामी यता माथि चाहिँ जान सक्नेछौँ। हामीसँग दिपक दाई हुन्छ। दिपक दाई कस्तो भयो?
एकदम राम्रो, एकदम इन्जोय भइरहेछ।
हामीसँग रेशम दाई हुन्छ।
एकदम होस् ल।
आज चाहिँ रेशम दाईले यो हुँडीकोटलाई चाहिँ प्रमोट गर्ने भनिराख्नु भएको छ। अझै मन्दिर पनि देखाइराख्नु भएको थियो अहिले बाटोमा। त्यस कारणले गर्दा यो मेरो भ्लगको बारेमा के भनिदिनु नि त।
यो चाहिँ एकदमै इतिहास भएको रमणीय स्थल हो। यहाँबाट चाहिँ पाँचवटा जिल्ला हेर्न सकिन्छ हामीले। अब यो कोट भैरवको मन्दिर पनि यहीँ रहेको छ। यो चाहिँ एकदमै हाइटमा रहेको छ। ल, धेरै धेरै धन्यवाद।
ल मसँग हाम्रो तीर्थ पौडेल भेना हुनुहुन्छ। भेना
एकदम रमाइलो छ, धेरै हुन्छ नि, जस हुन्छ नि, खुसी लागेको छ।
राजेन्द्र दाई हाई गरिदिनु।
हाई
राजेन्द्र दाई हुनुहुन्छ, मसँग निलेश भाइ छन्। हामी चाहिँ अब यो हुँडीकोटको भ्यू पोइन्टतर्फ लाग्नेछौँ।
सामान झिक्न मासला
त्यो चाहिँ हुँडीकोट भ्यू पोइन्ट रहेको छ। यहाँबाट चाहिँ हामी माथि भ्यू पोइन्टतर्फ लाग्नेछौँ। यो भ्यू पोइन्टतिर गएपछि पनि हामी फेरि यता आज हाम्रो एकछिनका कार्यक्रम छ, खाजा खाएर हामी फेरि माथि यता जुन मेन हुँडीकोट छ, हुँडीकोट चाहिँ यहाँ माथि रहेको छ, हामी यता माथि जानेछौँ। हुँडीकोट जाने बाटो चाहिँ यो रहेको छ। यहाँबाट यहाँ माथि जान सक्नुहुन्छ, यो बाटो पनि हुँडीकोट जान सकिन्छ। हामी चाहिँ गाडी यहीँ पार्क गरेर चाहिँ हामी चाहिँ गाडीले चाहिँ यहीँ पार्क गरेर जानेछौँ। पार्क गरेर हामी चाहिँ अब माथि जानेछौँ। चाहिँ यहाँ चाहिँ पिकनिक स्पट पनि रहेको छ यो भ्यू पोइन्ट सहित। यता चाहिँ पिकनिकको कार्यक्रम भइरहेको छ। पिकनिक बाबु यहाँ आउन। हाम्रो दाइहरू चाहिँ बार्बिक्यूको लागि रेडी भइसक्नु भएको। बार्बिक्यू रेडी गरिराख्नु। भेनाले चाहिँ यो कोटी लगाउनु थाल्नु भयो। दाइ के हो, जाडो भएको?
जाडो होइन, हल्का
जाडो भएको?
आगो तापेको मात्र।
आगो तापेको
दाइ चाहिँ आयो ताप्नु छ। यता चाहिँ सनसेट देखिरहेको छ।
सुरु हुन्छ अब।
यताबाट चाहिँ भ्यू पोइन्ट देखेको छ भने यताबाट चाहिँ सर्लक्कै हिमाल पनि देखिन्छ। यता तलपट्टिको, यो तलपट्टि गाउँ के छ दाइ?
蓝牙模式。
तल गाउँ
पुडी पुडी
पुडी पुडी टार,
तल चाहिँ पुनी टाढो देखिन्छ।
ऊ त्यो
यहाँ चाहिँ यो भ्यू पोइन्ट हेर्नलाई चाहिँ यहाँहरू
तल्लो पुडी पल्लो पुडी हो।
यसको गाउँ पनि नछ है त्यो
यो आफू कसियारी ऊ हाम्रो घर त्यही हो। सर
भेनाले चाहिँ यता घर देखाइरहनु भयो। यता चाहिँ हेर्नुहोस् हाम्रो
ल आयो होइन। ए
यहाँ चाहिँ सनसेट देखिन्छ, सनसेट देख्न सक्नुहुन्छ।
蓝牙已连接。
ल फोटो हान्नु, फोटो ल फोटो हान्नु।
नदैन यार, हरेक शब्द
ल है, ल भिडियो है, भिडियो गर्नु ल, माथि तल गर्नु पऱ्यो।
पल्टाइदिनु नि त,
अहिले आउनु चिन्ताले चलाउनु त।
पल्टाइदिनु नि त।
उहाँले भिडियो आउँछ
बराबर सबै भिडियो आउनु पऱ्यो।
अहिले फेरि हुन्छ नि, अहिले फेरि आनन्दले बस्नु फेरि गोजी हात हालेर
चिकन भिडियो आनन्द।
अहिले गोजी फेरि हात
म त गर्ने नि त।